सम्पूर्ण साथी मित्रहरूलाई नमस्कार। आज हामी तपाई सामु राष्ट्र बैंकको तयारीमा जुट्नुभएका सम्पूर्ण विद्यार्थीहरूको लागि केही सहयोग सपोर्ट मिलोस् भन्ने उद्देश्यका साथ हामी ब्याङ्किङ रिलेटेड रिटेन प्रिपरेसनको लागि हामीले उपस्थिति भइसकेका छौँ। तपाईको नेपाल राष्ट्र बैंकको द्वितीय पत्रको सिलेबसमा आधारित भएर हामीले प्रिपरेसन गर्नेछौँ। ओके, ल आजको विषयवस्तु रहेछ नेपालको ब्याङ्किङ वित्तीय प्रणाली। ओके, नेपालको ब्याङ्किङ वित्तीय प्रणाली तथा वित्तीय प्रणालीको विकास क्रम तथा स्वरूपको विषयमा रहेर आज हामीले एकदेखि लगभग पाँचवटा प्रश्नहरूको उत्तरहरू हामीले गर्नेछौँ है। ल साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ र अनलाइनको थ्रु आफ्नो प्रिपरेसनलाई सबल तथा प्रभावकारी बनाउन चाहनुहुन्छ भने पक्कै पनि च्यानललाई सब्सक्राइब गरिदिनु भयो होला है। ओके, ल आजको पहिलो प्रश्नले के सोधेछ भन्दाखेरि तपाईको ध्यान दिएर सुन्नुहोला। वित्तीय प्रणालीको अवधारणा। ओके, प्रश्न नम्बर 1 बाट सुरु गरौँ त। वित्तीय प्रणालीको अवधारणा उल्लेख गर्दै नेपालको वित्तीय प्रणालीको संक्षिप्त चित्रण गर्नुहोस् है। साथीहरू, यसो प्रश्न 5 मार्क्सको सोध्ने गर्दछ। तपाईको 2 प्लस 3 गरेर तपाईको 5 मार्क्सको यसो प्रश्न सोध्ने गर्दछ है। वित्तीय प्रणालीको अवधारणा भन्नाले तपाई के बुझ्न सक्नुहुनेछ है, ल गेस गर्न सक्नुहुनेछ है, भन्न सक्नुहुनेछ है। यसले के भन्छ, ध्यान दिएर सुन्नुहोला। वित्तीय प्रणालीको सबभन्दा पहिला हामीले बुझ्नुपर्छ वित्तीय प्रणाली भन्नाले के बुझिन्छ भन्दाखेरि वित्तीय सेवा प्रदान गर्न वित्तीय मध्यस्थकर्ताको कार्य गर्ने गरी निर्माण भएको प्रणाली वित्तीय प्रणाली हो। वित्तीय सेवा प्रदान गर्ने बैंक तथा वित्तीय संस्थाहरू र तिनीहरूको अनुगमन प्रणाली वित्तीय सेवा प्रदायक संस्था र तिनीहरूको बीचको अन्तर सम्बन्ध सबैको एकीकृत रूप नै हामीले वित्तीय प्रणाली बुझ्नु पर्दछ है। बुझ्नुभयो होला है। वित्तीय प्रणाली अन्तर्गत निम्न कुराहरू पक्षहरू पर्ने गर्दछ है। सबभन्दा पहिला तपाईको वित्तीय सेवा, वित्तीय प्रणाली भनेको वित्तीय सेवा प्रदान गर्ने वित्तीय मध्यस्थकर्ताको कार्य गर्ने गरी निर्माण गरिएको प्रणाली हो। ओके, वित्तीय सेवा प्रदान गर्ने तथा वित्तीय संस्थाहरू तिनीहरूको अनुगमन प्रणाली, वित्तीय सेवा प्रदायक संस्थाहरू तिनीहरूको बीचको अन्तर्सम्बन्ध सबैको एकीकृत रूप नै हामीले के बुझ्नु पर्दछ भन्दाखेरि वित्तीय प्रणाली बुझ्नु पर्दछ। यस पक्षमा है वित्तीय प्रणाली अन्तर्गतका पक्षहरूको कुरा गर्दाखेरि तपाईको के के पक्षहरू पर्दछ भन्दाखेरि तपाईको ध्यान दिएर सुन्नुहोला। वित्तीय प्रणाली बैंक, बिमा, पुँजी बजार अर्थात् कोषको आदान प्रदान तथा मध्यस्थकर्ताको कार्य गर्ने गरी स्थापित भएका संस्थाहरूको एकीकृत प्रणालीले हामीले वित्तीय प्रणाली पनि बुझ्न सक्दछौँ है। अर्को पोइन्टले के भनेछ भन्दाखेरि तपाईको वित्तीय प्रणालीले लगानीकर्ता, ओके, ध्यान दिएर सुन्नुहोला अनि बुझ्न प्रयास गर्नुहोला। वित्तीय प्रणालीले लगानीकर्ता बचतकर्ताको बीचमा अर्थात् बचत र न्यून एकाइ बीचको मध्यस्थकर्ताको रूपमा कार्य गर्ने हुने प्रणालीलाई हामीले वित्तीय प्रणाली भन्ने बुझ्न सक्दछौँ है। तेस्रो पोइन्टले के भन्दछ भन्दाखेरि तपाईको ध्यान दिएर सुन्नुहोला अनि बुझ्न प्रयास गर्नुहोला। तेस्रो पोइन्टले के भन्छ, वित्तीय प्रणाली अन्तर्गत बैंक तथा वित्तीय बजार, गैर तथा बैंक तथा वित्तीय संस्था, वित्तीय उपकरण, वित्तीय सेवा, वित्तीय कम्पनी, म्युचुअल फन्ड आदि यस अन्तर्गत पर्ने गर्दछ है। मेरो आशा गर्दछु कि यो सबै कुरा बुझिसक्नुभयो होला है। अब कुरो गरौँ तपाईको नेपालको वित्तीय प्रणालीको संक्षिप्त चित्रण है। तपाईको नेपालको वित्तीय प्रणालीको कुरा गर्दाखेरि नेपालको वित्तीय प्रणाली आधुनिकतातर्फ उन्मुख भए तापनि पूर्ण रूपमा विकसित भइसकेको छैन। वित्तीय प्रणाली अन्तर्गत तपाईको औपचारिक र अनौपचारिक दुवै प्रकारका संरचनाहरू रहेको देखिन्छ। त्यस्तै गरी मुख्यतः नेपालको वित्तीय प्रणाली ध्याए बमोजिम उल्लेख गरिएका छन् भन्दाखेरि तपाईको पहिलो पोइन्टले के भन्छ, बैंक तथा वित्तीय संस्था तहगत प्रणाली अन्तर्गत क, ख, ग र घ गरी वर्गीकरण गरिएको छ। त्यस्तै गरी वित्तीय प्रणाली अर्को के रहेको छ, बीमा क्षेत्र अन्तर्गत, ओके, बीमा क्षेत्र अन्तर्गत जीवन बीमा र नन लाइफ इन्सुरेन्स रहेका छन्। त्यस्तै गरी वित्तीय क्षेत्रमा भन्दाखेरि तपाईको सहकारी क्षेत्र रहेका छन्, त्यस्तै गरी पुँजी बजार रहेका छन्, त्यस्तै गरी गैर बैंक तथा वित्तीय संस्था रहेका छन् भन्ने बुझ्न सक्नुहुनेछ है। त्यस्तै गरी तपाईको निष्कर्षमा भन्दाखेरि तपाईको वित्तीय प्रणालीको, ओके, वित्तीय प्रणालीको प्रभावकारिताको लागि नियमनकारी निकायको रूपमा नेपाल राष्ट्र बैंक, बैंक तथा वित्तीय संस्थाको नियमनकारी निकायको रूपमा रहेको छ। अन्य क्षेत्रको नियमनकारी निकायको समेत उपस्थिति वित्तीय प्रणालीमा रहेको छ भन्ने बुझ्न सकिन्छ है। आशा गर्दछु कि यो प्रश्नको उत्तर तपाईले बुझिसक्नुभयो होला है। ल, अब अर्को प्रश्नतर्फ लागौँ। तपाईको दोस्रो प्रश्न है। दोस्रो प्रश्नले के भनेछ, ध्यान दिएर सुन्नुहोला अनि बुझ्न प्रयास गर्नुहोला। के भन्दैछ, नेपालको वित्तीय प्रणालीमा रहेका प्रमुख समस्याहरू उल्लेख गर्दै वित्तीय प्रणालीको प्रभावकारिता अभिवृद्धि गर्न कार्यान्वयन योग्य सुझाव दिनुहोस् है। मस्ट बी भिभिआई प्रश्न रहेको छ। धेरैजसो इक्जाममा यो भनेको 10 मार्कमा सोध्ने प्रश्न हो है साथी। 10 मार्कको लागि यसो प्रश्न सोध्ने गर्दछ। क्वेसनलाई फेरि म दोहोऱ्याउन चाहन्छु। के भन्छ, नेपालको वित्तीय प्रणालीमा रहेका प्रमुख समस्याहरू उल्लेख गर्दै, ओके, वित्तीय प्रणालीको प्रभावकारिता अभिवृद्धि गर्न कार्यान्वयन योग्य सुझाव दिनुहोस्। आफ्नो मौलिक भाषामा पनि कार्यान्वयन योग्य सुझाव दिन सक्नुहुनेछ है। अब हेर्नुस् त, अब यहाँ के के दिएको छ भन्दाखेरि तपाईको नेपालको है, नेपालको वित्तीय प्रणाली क्रमिक रूपमा विकसित हुँदै गएको छ, आधुनिकतातर्फ उन्मुख हुँदै गएको देखिन्छ। तथापि वित्तीय प्रणालीमा रहेका केही प्रमुख समस्याहरू निम्न अनुसार उल्लेख गर्न सकिन्छ। हाम्रो नेपालको वित्तीय प्रणाली क्रमिक रूपमा विकास हुँदै गए तापनि, आधुनिकता भए तापनि केही समस्याहरूको रूपमा पनि, चुनौतीको रूपमा पनि हेर्न सक्नुहुनेछ है। अब समस्या के के रहेको छ भन्दाखेरि यहाँ पोइन्ट वाइज उल्लेख गरिएको छ। पहिलो पोइन्टले के भन्छ, सहकारी क्षेत्रको प्रभावकारी अनुगमन गर्ने स्वतन्त्रता नियमनकारी निकायको अभाव रहनु है। सबभन्दा पहिलो समस्या भनेको सहकारी क्षेत्रको प्रभावकारिता अनुगमन गर्ने स्वतन्त्रता नियमनकारी निकायको अभाव रहनु। त्यस्तै गरी दोस्रो पोइन्टले के झल्काउँछ भन्दाखेरि तपाईको बीमा क्षेत्रको दायरा फराकिलो हुन नसक्नु, ओके। त्यस्तै गरी मुद्रा तथा पुँजी बजारमा उपकरणहरूको पर्याप्त नहुनु, यो पनि समस्याको रूपमा नै रहेको छ। त्यस्तै गरी मुद्रा बजारको प्रमुख उपकरणको रूपमा ट्रेजरीको मात्रा हिस्सा बढी देख्नु, यो मात्र यसैको मात्र बढी हिस्सा देख्नु। त्यस्तै गरी पाँचौं समस्या भनेको पुँजी बजारमा, ओके, पुँजी बजारमा वास्तविक क्षेत्रको उपस्थिति न्यून रहनु, ओके, क्लियर हुनुहुन्छ। छैटौं पोइन्टले के झल्काउँछ भन्दाखेरि तपाईको ब्याङ्किङ क्षेत्रमा है, ब्याङ्किङ क्षेत्रमा दोहोरिने प्रक्रिया यानि कि तरलता समस्या रहनु है, दोहोरिने तरलता समस्या सम्बन्धी रहेको छ। त्यस्तै गरी अर्को पोइन्टले के भनेको छ भन्दाखेरि तपाईको वित्तीय प्रणाली है, ध्यान दिएर सुन्नुहोला, वित्तीय प्रणालीको, ओके, वित्तीय प्रणालीको विकास र आर्थिक विकासको है, वित्तीय प्रणालीको विकास र आर्थिक विकासको बीचमा सन्तुलन अन्तर सम्बन्ध कमजोर रहनु। बुझ्नुभयो नि त, तपाईको वित्तीय प्रणालीको विकास र आर्थिक विकासको बीचमा सन्तुलन तथा अन्तर सम्बन्धको कमजोरी रहनु है, यानि कि तिनीहरूको बीचमा प्रभावकारी अन्तर सम्बन्ध हुन नसक्नु। त्यस्तै गरी आठौं समस्या भनेको तपाईको पुँजी बजारले नेपालको अर्थतन्त्रको वास्तविक चित्र देखाउन नसक्नु, यो पनि समस्याकै रूपमा रहेको छ। ओके, पुँजी बजारले नेपालको अर्थतन्त्रको वास्तविक चित्र देखाउन नसक्नु। ओके, दशौं समस्या भनेको तपाईको वित्तीय प्रणालीमा आधुनिक उपकरणको उपलब्धता पर्याप्त नहुनु है, तपाईको 9 पोइन्टको 9 समस्या रहेको छ। त्यस्तै गरी दशौं समस्या भनेको तपाईको गैर बैंक तथा वित्तीय संस्थाको प्रभावकारी नियमनकारी निकायको अभाव रहनु है, जस्तै छाया ब्याङ्किङ भयो है, गैर बैंक तथा वित्तीय संस्था अन्तर्गत पर्ने छाया ब्याङ्किङ भयो, यी सबैको प्रभावकारी नियमनकारीको अभाव रहेको छ। त्यस्तै गरी तपाईको 11 पोइन्टले के भनेछ, 11 पोइन्ट यानि कि 11 समस्या भनेको तपाईको के भन्छ, वित्तीय क्षेत्रको स्रोत साधन अनुत्पादन क्षेत्रमा परिचालन हुने, यानि कि उत्पादनशील क्षेत्रमा परिचालन हुन नसक्नु। यसरी सर्टकटमा तपाई बुझ्न सक्नुहुनेछ। 12 समस्या भनेको तपाईको एकदम जटिल समस्या भनेको न्यून वित्तीय साक्षरता हो, असमान वित्तीय पहुँच जस्ता समस्याहरू नेपालको वित्तीय प्रणालीमा रहेको देखिन्छ है। यो भनेको 12 वटा हामीले 10 मार्कको जुन छ नि, 12 वटा तपाईको समस्या लेखे पुग्छ है। 12 मा कम्तीमा 5 मार्क्स, 10 मा तपाईको कम्तीमा, अब त पुरै 10 मार्कको एउटै प्रश्न हुँदैन, 5-5 गरी दिएको हुन्छ। यसरी 5 प्लस 5 गरी 10 दिएको हुन्छ। यो 5 मा तपाईको हाई जति नम्बर दिन सकिन्छ है। ल, क्लियर हुनुहुन्छ? ल, अब अर्को पोइन्टतर्फ लागौँ है। के भन्छ निष्कर्षको कुरा गर्दाखेरि तपाईको माथि उल्लेखित समस्या न्यूनीकरण गर्दै नेपालको वित्तीय प्रणालीको प्रभावकारिता अभिवृद्धि गर्न वित्तीय प्रणालीका स्रोत साधनलाई उत्पादनशील तथा राष्ट्रिय उत्पादकत्वसँग जोड दिन निम्न अनुसारका सुझाव दिन सकिन्छ है। वित्तीय प्रणालीका जुन समस्याहरू रहेका छन्, चुनौतीहरू रहेका छन्, त्यसलाई सोल्भ गर्न, समाधान गर्न, जोखिम न्यूनीकरण गर्न के के कुराहरू तपाई सुझाव दिन सक्नुहुनेछ है साथी। पहिलो सुझाव भनेको तपाईको के दिएको छ, वित्तीय प्रणालीलाई है। पहिलो सुझाव भनेको वित्तीय प्रणालीलाई युनिभर्सल ब्याङ्किङ मोडेल अनुसार रूपान्तर गर्ने, जुन हालको आधुनिकीकरण अनुसार युनिभर्सल ब्याङ्किङ मोडेलमा हामीले रूपान्तरण गर्न सक्छौँ। दोस्रो सुझाव भनेको तपाईको के रहेको छ, सहकारी है, सहकारी क्षेत्रको प्रभावकारी नियमनको लागि सेकेन्ड टायर्ड इन्स्टिट्युसन्सको निर्माण गरी प्रभावकारी नियमन बढाउने। ओके, तेस्रो पोइन्टले के भन्छ, तेस्रो सुझाव हाम्रो वित्तीय प्रणालीको, ओके, वित्तीय प्रणालीको दायरा विस्तार तथा समावेशिता अभिवृद्धि गर्ने। चौथो भनेको तपाईको मुद्रा बजारका आधुनिकीकरणको विस्तारमा जोड दिने। पाँचौँ सुझाव भनेको तपाईको वित्तीय साक्षरता, वित्तीय गहनता अभिवृद्धि गर्ने। ओके, त्यस्तै गरी तपाईको छैटौँ सुझाव भनेको के रहेछ, बीमा क्षेत्रको दायरा विस्तार गर्ने। सातौँ भनेको वित्तीय समावेशिताका अभिवृद्धि गर्ने। आठौँ सुझाव भनेको वित्तीय प्रणालीलाई क्यासलेस बनाउँदै जाने है, क्यासलेस बनाउँदै है, बनाउँदै रहेको छ, क्यासलेस बनाउँदै जानुपर्ने हुन्छ। त्यस्तै गरी नौ सुझाव भनेको वित्तीय प्रणालीको नौ सुझाव भनेको डिजिटल ब्याङ्किङ तथा वित्तीय सेवामा जोड दिने। ओके, दसौँ सुझाव भनेको वित्तीय क्षेत्रको, ओके, वित्तीय क्षेत्रको स्रोत साधनलाई राष्ट्रिय उत्पादकत्व अभिवृद्धिमा परिचालन गर्ने, राष्ट्रिय हित हुने गरी परिचालन गर्ने। ओके, 11औँ सुझाव भनेको तपाईको ध्यान दिएर सुन्नुहोला, 11औँ सुझाव भनेको तपाईको गैर ब्याङ्क तथा वित्तीय संस्था भनेको छाया ब्याङ्किङ भइसक्यो, त्यसैको नियमनको प्रभावकारिता अभिवृद्धि गर्ने हाम्रो 11औँ सुझाव तपाईले लेख्न सक्नुहुनेछ। 12औँ सुझावले के भन्दछ भन्दाखेरि तपाईको पुँजी बजारको उपकरणको विविधीकरण हो कि पुँजी बजारको उपकरणको विविधीकरण, पुँजी बजारको दायरा विस्तारमा जोड दिने भन्ने यी 1 देखि 12 वटा सुझाव रहेका छन्। ओके, अन्त्यमा के रहेको छ भन्दाखेरि अन्त्यमा के भन्छ, नेपालको वित्तीय प्रणालीलाई थप समावेशी, थप आधुनिक बनाउँदै वित्तीय प्रणालीको स्रोत साधन राष्ट्रिय उत्पादकत्वतर्फ परिचालन गर्न आवश्यक देखिन्छ है। यति तपाईले निष्कर्षमा लेखे पुग्छ है। क्लियर हुनुहुन्छ? ल, अर्को प्रश्नतर्फ लागौँ है। यति तपाईको 10 मार्कको लागि है, 10 मार्कको लागि यति लेख्न अत्यन्त जरुरी हुनेछ है। लगभग लगभग मिनिमम तपाईको 2 पेज जति लेखे पुग्छ है। ओके, ल अर्को प्रश्नतर्फ लागौँ। तपाईको तेस्रो प्रश्न है, तेस्रो प्रश्न एकदम भिभिआई नै रहेको छ। धेरै जसो तपाईको रिटेन इक्जाममा सोधेको प्रश्न हो है, धेरै जसो इक्जाममा सोध्ने गर्दछ। ओके, तेस्रो प्रश्नले के भनेछ, ध्यान दिएर सुन्नुहोला। नेपालमा ब्याङ्किङ सेवाहरूको विकासलाई है, नेपालमा ब्याङ्किङ सेवाहरूको विकास क्रमलाई क्रमिक रूपमा सविस्तार गर्नुहोस् भन्ने प्रश्न रहेको छ है। यसरी क्रमिक विकास भन्छ भने तपाईको 10 मार्कमा सोध्ने गर्दछ। क्रमिक विकास भयो, चित्रण गर्नुहोस्, तपाईको विश्लेषण गर्नुहोस्, यसो खालको तपाईको 10 मार्कको सोध्ने गर्दछ है। ल अब अगाडितर्फ लागौँ है। सबभन्दा पहिला यसको लेख्नुभन्दा अगाडि तपाईको टाइटल अनुसार अलिकति परिभाषा दिने हो है। नेपालमा ब्याङ्किङ सेवाको विकासको थालनी ढिलो सुरुवात भए तापनि है, ढिलो सुरुवात भए तापनि यसको विकासको गति तीव्र रूपमा भएको देखिन्छ। सेवाहरूको विकास क्रममा देहाय बमोजिम वा निम्न अनुसार उल्लेख गरिएको छ है। नेपालको ब्याङ्किङ विकासहरू कसरी भएका छन् भन्दाखेरि तपाईको पोइन्ट वाइज यहाँ दिएको छ। काल वाइज पनि हामीले लेख्न सक्छौँ, जसरी प्राचीन काल वाइज सरकारी ब्याङ्कको विकास क्रम, त्यस्तै गरी आर्थिक उदारीकरणको कालखण्ड, त्यस्तै गरी खुला ब्याङ्किङ उदारी कालखण्ड, त्यस्तै गरी मर्ज तथा वर्तमान अवस्था गरी तपाईले विश्लेषण गर्न सक्नुहुनेछ है। त्यही पनि यहाँ भनेको पहिलो पोइन्टले के भन्छ, नेपालको स्थापना विक्रम सम्वत 1994 कार्तिक 30 गते पूर्वको विकास, ब्याङ्किङ सेवाको विकास क्रम, यसलाई प्राचीन कालखण्ड पनि भन्न सकिन्छ है, प्राचीन कालखण्ड पनि भन्न सकिन्छ। यस कालखण्डको कुरा गर्दाखेरि नेपाल ब्याङ्कको स्थापना हुनु पूर्व आधुनिक ब्याङ्किङ सेवाको सुरुवात नभए तापनि केही ब्याङ्किङ सेवाहरूको सुरुवात भएको देखिन्छ, जसलाई ध्यान बमोजिम उल्लेख गर्न सकिन्छ। त्यस कालखण्डमा तपाईले लेख्न सक्नुहुनेछ, पहिलो पोइन्टमा लेख्न सक्नुहुनेछ सिका है। त्यस कालखण्डमा सिका अर्थतन्त्र प्रचलनमा रहेको थियो है। प्राचीन कालखण्डमा भनौँ न, एकछिनको लागि प्राचीन कालखण्डको वा नेपाल ब्याङ्क लिमिटेडको स्थापना नभएसम्मको कालखण्डलाई हामीले प्राचीन कालखण्ड पनि भन्ने गरिन्छ। त्यसमा हामीले सिका अर्थतन्त्रको प्रचलन आएको भन्ने बुझ्न सकिन्छ। त्यस कालखण्डमा विक्रम सम्वत 1933 मा तेजारत अड्डाको स्थापनासँगै बहुलियतपूर्ण सुन चाँदी कर्जा सेवा प्रदान गर्न थालेको थियो। त्यसैगरी तेस्रो पोइन्टले के भन्छ, विक्रम सम्वत 1989 मा टक्सार अड्डाको सुरुवात भई सिकाको टकमरी सेवाको सुरुवात भएको देखिन्छ। ओके, त्यस्तै गरी चौथो पोइन्टमा तपाईले लेख्न सक्नुहुनेछ अनौपचारिक ब्याङ्किङ सेवा साहु महाजनबाट ऋण प्रवाह गर्ने अभ्यास प्रचलनमा रहेको भन्ने बुझ्न सकिन्छ। यसरी तपाईको प्राचीन काल समय कालखण्डमा यी एक्टिभिटिजहरू भएका थिए। ओके, अब दोस्रो कालखण्डमा कुरा गर्दाखेरि तपाईको दोस्रो कालखण्डमा यो लेख्न सकिन्छ है, नेपाल ब्याङ्कको स्थापना पश्चात यानि कि नेपाल ब्याङ्क लिमिटेड विक्रम सम्वत 1994 कार्तिक 30 गते जुन स्थापना भएको छ त्यसपछिको कालखण्डलाई हामीले दोस्रो कालखण्ड पनि बुझ्न सकिन्छ। यस कालखण्डमा तपाईको नेपाल ब्याङ्क को स्थापनासँगै आधुनिक ब्याङ्किङ सेवाको सुरुवात भएको देखिन्छ। विक्रम सम्वत 2002 आश्विन 1 गतेबाट, ओके, विक्रम सम्वत 2002 आश्विन 1 बाट नेपाली रुपियाँको सर्कुलेसन है, नेपाली रुपियाँको सर्कुलेसन भएको देखिन्छ। त्यस कालखण्डमा जुन नेपाली मुद्राहरू प्रकाशित हुन थाल्यो त्यसलाई बजारमा सर्कुलेसन गर्ने गरिन्थ्यो भन्ने लेख्न सक्नुहुनेछ है। तेस्रो पोइन्टले के भन्छ, कर्जा सेवा, ओके, कर्जा सेवा निक्षेप सेवाको सुरुवात भएको लेख्न सकिन्छ यस कालखण्डमा। जसरी नेपाल ब्याङ्क लिमिटेडको तपाईको स्थापना भएदेखि नै उसले आफ्नो कार्य सञ्चालन गर्दाखेरि कर्जा सेवा निक्षेप सेवाको सुरुवात भएको देख्न सकिन्छ वा लेख्न सकिन्छ, यसरी बुझ्नुहोस् न। ओके, चौथो पोइन्टले के भन्छ, आधुनिक ब्याङ्किङ सेवाको क्रमिक विस्तार हुँदै गएको, यानि कि आधुनिक ब्याङ्किङ सेवाको क्रमिक विकास हुँदै गएको देखिन्छ। पाँचौं पोइन्टले के भन्छ, ब्याङ्किङ सेवामा नेपाल ब्याङ्कको एकाधिकार रहेको छ। यति तपाईले दोस्रो कालखण्डमा लेख्न सक्नुहुनेछ है। यसरी हामीले तपाईको ब्याङ्किङ विकास क्रमलाई दोस्रो कालखण्डमा लेख्न सकिन्छ। त्यसपछि आउँछ तपाईको तेस्रो कालखण्ड, यानि कि तेस्रो कालखण्डको कुरा गर्दाखेरि विभिन्न ब्याङ्किङ सम्बन्धी उदारीकरण नीति अवलम्बन, आर्थिक सर्ट भाषामा तपाईले आर्थिक उदारीकरण कालखण्ड भन्न सकिन्छ है। के भन्छ, नेपाल राष्ट्र ब्याङ्कको स्थापना पश्चात र ब्याङ्किङ क्षेत्रमा उदारीकरणको नीति अवलम्बन गर्नु पूर्वको विकासक्रमलाई यस पोइन्टभित्र समावेश गर्न सकिन्छ। पहिलो पोइन्टले यसमा के भन्न सक्छ भन्दाखेरि तपाईको आधुनिक ब्याङ्किङ सेवाको क्रमिक विकास भएको देखिन्छ है। यो पोइन्ट लेख्न सकिन्छ। आधुनिक ब्याङ्किङ सेवा है, आधुनिक ब्याङ्किङ सेवाको क्रमिक विकास हुँदै गएको। दोस्रो पोइन्टले के भन्छ, नेपालको ब्याङ्किङ प्रणालीलाई नियमन र व्यवस्थित बनाउन, ओके, नेपालको ब्याङ्किङ प्रणालीलाई नियमन र व्यवस्थित बनाउन नेपाल राष्ट्र ब्याङ्कको भूमिका खेलेको थालिएको हो यस कालखण्डमा। ओके, यस कालखण्डमा तपाईको म्याक्सिमम आर्थिक उदारीकरणको कसरी आधुनिकीकरण गर्न सकिन्छ भन्ने कुरा यसमा समावेश गरिएको छ है। जसरी आर्थिक स्थायित्व कायम गर्नका लागि राष्ट्र ब्याङ्कले विभिन्न मौद्रिक नीतिहरू सञ्चालन गरी विभिन्न भूमिकाहरू निर्वाह गर्ने राष्ट्र ब्याङ्कको विक्रम सम्वत तपाईको 2013 वैशाख 14 गते स्थापना भएको छ। यसरी पनि लेख्न सक्नुहुनेछ है। तेस्रो पोइन्टले के भन्छ, सरकारी स्वामित्वका अन्य बैंक तथा वित्तीय संस्थाको स्थापना भई ब्याङ्किङ सेवाको दायरा क्रमिक रूपमा बढ्दै गएको देखिन्छ। यानि कि बैंक तथा वित्तीय संस्थाहरूको कार्यक्षेत्रहरू क्रमिक रूपमा आधुनिकीकरण बढ्दै गएको देखिन्छ। त्यस्तै गरी चौथो पोइन्टले के भनेको छ, ओके, अब उदारीकरणको यस कालखण्डमा तपाईको उदारीकरणको कुरा गर्दाखेरि त्यस समयमा नेपालको ब्याङ्किङ प्रणालीमा त्यस कालखण्डमा दुईवटा ब्याङ्क, दुईवटा विकास बैंक, दुईवटा बैंक भनेको वाणिज्य बैंक बुझ्नु होला है, अनि दुईवटा विकास बैंक, एकवटा केन्द्रीय बैंक र केही छाया बैंक यानि कि गैर बैंक तथा वित्तीय संस्थाहरू प्रदान गर्दै आइरहेको थियो भन्ने यस पोइन्टमा समावेश गर्न सक्नुहुनेछ है साथी। त्यसपछि आउँछ तपाईको आर्थिक उदारीकरणको खुल्ला आर्थिक उदारीकरण पनि भन्न सकिन्छ है। चौथो पोइन्ट लेख्न सक्नुहुनेछ, ब्याङ्किङ क्षेत्रमा उदारीकरणको नीति अवलम्बन पश्चात र मर्जरको थालनीसम्मको ब्याङ्किङ सेवाको विकासक्रम है, जुन बैंक तथा वित्तीय संस्थाको एउटा नियमनको दायराभित्र राख्ने र मर्जर पश्चातसम्मको विकासक्रमलाई यसमा उल्लेख गर्न सक्नुहुनेछ है। पहिलो पोइन्टले के भन्छ, बैंक तथा वित्तीय संस्थामा, ओके, बैंक तथा वित्तीय संस्थामा तहगत ब्याङ्किङ अवधारणाको कार्यान्वयनसँगै फरक फरक बैंक तथा वित्तीय संस्थाको फरक फरक ब्याङ्किङ सेवा प्रदान गर्दै थालेको। क्लियर हुनुहुन्छ? ओके, यस कालखण्डमा ब्याङ्किङ प्रणालीलाई तहगत वर्गमा वर्गीकरण गरी कार्यान्वयनसँगै फरक फरक बैंक तथा वित्तीय संस्थाले फरक फरक ब्याङ्किङ सेवा प्रदान गर्न थालेको। ओके, दोस्रो पोइन्टले के भन्छ, प्रतिस्पर्धा रूपमा। ओके, यस कालखण्डमा तपाईको बैंक तथा वित्तीय संस्था प्रतिस्पर्धी रूपमा र शीघ्र रूपमा ब्याङ्किङ सेवाको विस्तार भएको देखिन्छ। यो पोइन्ट पनि समावेश गर्न सक्नुहुन्छ। तेस्रो पोइन्टले के भन्छ, यस कालखण्डमा कर्जा सेवा, निक्षेप सेवा, अन्य एजेन्सी सेवाहरू बैंक तथा वित्तीय संस्थामा विस्तार गर्न थालेको देखिन्छ। ओके, तपाईको चौथो प्रश्न, चौथो पोइन्टले के भन्दछ भन्दाखेरि तपाईको यस कालखण्डमा आधुनिक भुक्तानीका साधनहरूको विकास, debit card, credit card, online payment सिस्टमहरूको विकासबाट पनि आधुनिक ब्याङ्किङ सेवाहरूको शीघ्र विकास भएको देखिन्छ। ओके, क्लियर हुनुहुन्छ? ल, पाँचौं पोइन्ट र पाँचौं पोइन्टले के भनेको छ भन्दाखेरि यस कालखण्डमा ब्याङ्किङ सेवा प्रतिस्पर्धा है, ब्याङ्किङ सेवा एक अर्काका प्रतिस्पर्धालाई आधुनिक गर्दै, ओके, आधुनिक गर्दै तापनि ग्रामीण अर्थतन्त्रमा पर्याप्त विकास हुन नसकी सहरी अर्थतन्त्रमा बढी भएको देखिन्छ है। यस कालखण्डमा यो पनि समावेश गर्न सक्नुहुनेछ है। जसरी ग्रामीण क्षेत्रमा यसको विकास नभए तापनि यसले सहरी क्षेत्रमा बढी विकासक्रम भएको देखिन्छ है। पाँचौं है, पाँचौं है, पाँचौं हेरिदिनुस् त, पाँचौं है, पाँचौं भनेको तपाईको वर्तमान वा मर्जर पश्चातको पनि लेख्न सक्नुहुनेछ है। पाँचौं पोइन्टले के भन्छ? मर्जर पछि र वर्तमानसम्मको विकासक्रम, यानि कि बैंक तथा वित्तीय संस्था हाल वर्तमान अवस्थालाई बुझ्न सकिन्छ। पहिलो पोइन्टले के झल्काउँछ भन्दाखेरि वर्तमान अवस्थासम्म आइपुग्दा आधुनिक ब्याङ्किङको सेवाको विकास निरन्तरता रहेको छ। यसको अर्थ जुन वर्तमान अवस्थामा आइसकेपछि बैंक तथा वित्तीय संस्थालाई युनिभर्सल ब्याङ्किङ, डिजिटल ब्याङ्किङ, आधुनिक ब्याङ्किङ सेवाहरूको विकासको निरन्तरता दिइरहेको छ। त्यस्तै गरी दोस्रो पोइन्टले के भन्छ? ब्याङ्किङ सेवा प्रदान गर्ने, ओके, ब्याङ्किङ सेवा प्रदान गर्ने बैंक तथा वित्तीय संस्थाको संख्या घटे तापनि शाखाको विस्तार र सेवाको विस्तारको दायरा बढ्दै गएको छ है। यो एउटैमा रहेको छ है। ब्याङ्किङ सेवाको जुन आधुनिक सेवाहरू रहेका छन् त्यसलाई विस्तार गर्ने अनि आर्थिक अवस्था अनुसार उसको संख्या घट्न गई र शाखाहरू विस्तार भएको दायरा बढ्दै गएको देखिन्छ। ओके, चौथो पोइन्टले के भन्छ? ग्राहकको आवश्यकता अनुसार, यानि कि सर्ट भाषामा बुझ्ने हो भने ग्राहक संरक्षण सिद्धान्तको आधारमा उसले आफ्नो कार्यक्षमता निरन्तर बढाइरहेको छ है। ग्राहकको सन्तुष्टि हेर्दै ग्राहकको चाहना अनुसार ग्राहकको संरक्षण गर्ने गरी उसले माग अनुसार, ग्राहकको माग अनुसार आधारित सेवा को विकास निरन्तरता गर्दै आइरहेको छ। ओके, त्यस्तै गरी पाँचौं पोइन्टले के भन्छ? हालसम्म है, हालसम्म तपाईको 500, सरी, 753 स्थानीय तहमध्ये तपाईको 753 स्थानीय तहमध्ये 753 वटा, ओके, 753 वटा स्थानीय तहमध्ये 752 वटा स्थानीय तहमा वाणिज्य बैंकहरूको शाखा विस्तार भएको, जसबाट ब्याङ्किङ सेवाको विस्तार निरन्तर रूपमा बढिरहेको छ। तपाईको यो वर्तमान अवस्थामा लेख्न सक्नुहुनेछ है। एउटा मात्र स्थानीय तहमा उसले वाणिज्य बैंकको, ओके, क वर्गको बैंक तथा वित्तीय संस्थाको आफ्नो शाखा विस्तार गरेको छैन। बाँकी सबै स्थानीय तहमा उसले आफ्नो शाखा विस्तार गरिसकेछ। ओके, त्यस्तै गरी तपाईको छैटौँ पोइन्टले के भनेछ? आधुनिक ब्याङ्किङ सेवाको विस्तारलाई निरन्तरता दिएको छ है। आधुनिक ब्याङ्किङ सेवाको विस्तारलाई निरन्तरता दिएको छ। हाल तपाईको वित्तीय पहुँच भनेको 67.5% रहेको छ। यसलाई वृद्धि गर्न, पहुँच बढाउनको लागि विभिन्न तालिम सुविधाहरूको व्यवस्था गर्दै आइरहेको छ। ओके, आठौँ पोइन्टले के भन्छ? विपन्न वर्ग कर्जा सहुलियतपूर्ण कर्जाको विस्तार निरन्तरता दिइरहेको छ है। विपन्न वर्ग कर्जा सहुलियतपूर्ण रूपमा कर्जाको विस्तार निरन्तर रूपमा बैंक तथा वित्तीय संस्थाहरूले गरिरहेको छ। 9 पोइन्ट र अन्तिम पोइन्टले के भन्छ? नेपालको ब्याङ्किङ सेवालाई, ओके, नेपालको ब्याङ्किङ सेवालाई युनिभर्सल ब्याङ्किङ स्वरूपमा रूपान्तर गर्दै गएको देखिन्छ है। सबै बैंक तथा वित्तीय संस्थाको हरेक एक्टिभिटिजलाई क्यासलेस डिजिटल ब्याङ्कमा रूपान्तर हुँदै गइरहेको छ। ओके, तपाईको अन्त्यमा यानि कि निष्कर्षमा यसले के भन्दछ? यसरी है, यसरी नेपालमा सेवाको परम्परागत ब्याङ्किङ सेवाबाट सुरुवात भई आधुनिक ब्याङ्किङ सेवातर्फको रूपान्तरको क्रम निरन्तर विकास भइरहेको देखिन्छ। तपाईले यसरी निष्कर्षमा लेख्न सक्नुहुनेछ है साथी। ओके, त्यस्तै गरी तपाईको पाँचौं प्रश्नतर्फ लागौँ है। यो एकदम भिआइपी प्रश्न रहेको छ, धेरै जसो तपाईको इक्जाममा सोधेको छ है। तपाईको कहिलेकाहीँ 5 मार्कमा सोध्न सक्छ, ओके, कहिलेकाहीँ 5 मार्कमा पनि सोध्न सक्दछ, कहिलेकाहीँ 10 मार्कमा पनि सोध्न सक्छ है, 10 मार्कमा पनि सोध्न सक्छ, 5 मार्कमा पनि कहिलेकाहीँ सोध्ने गर्दछ। ओके, प्रश्नले के भन्छ? पहिला प्रश्न बुझ्नु होला है। प्रश्नले के भन्छ? ध्यान दिएर सुन्नुहोला। नेपालको वित्तीय प्रणालीको प्रमुख चुनौतीहरू के के हुन सक्छ भन्ने प्रश्न रहेको छ है। नेपालको वित्तीय प्रणालीमा मुख्य रहेका समस्याहरू के के हुन सक्छ है, चुनौतीहरूको बारेमा उल्लेख गर्नुहोस् भन्ने प्रश्न रहेको छ। ल भनिदिनुहोस् त, के के समस्या, एकछिनको लागि सोच्नुहोस् त, के के समस्या बैंक तथा वित्तीय प्रणालीको प्रमुख चुनौतीको रूपमा के के हुन सक्छ, समस्याहरू के के हुन सक्ला है। समस्या र चुनौतीहरू केही पोइन्टहरू मिल्न सक्छ, केही पोइन्टहरू नमिल्न पनि सक्छ है। ल, यसले के भन्छ भन्दाखेरि ध्यान दिएर सुन्नुहोला। नेपालको वित्तीय प्रणालीमा मुख्यतः ब्याङ्किङ क्षेत्र, बिमा क्षेत्र, पुँजी बजार, गैर ब्याङ्किङ क्षेत्र यानि कि छाया ब्याङ्किङ भयो, सहकारी क्षेत्र रहेका छन्। त्यस्तै त्यसको साथै वित्तीय प्रणालीलाई प्रभावकारी बनाउन भुक्तानी प्रणालीको उपकरण र विभिन्न प्रकारका सहयोगी संस्थाहरू जस्तै credit rating agency, derivative market, कर्जा सूचना केन्द्र लगायतका सहयोगी संरचना समेत वित्तीय प्रणालीका महत्त्वपूर्ण हिस्साहरू हुन्। यी सबै क्षेत्रको आकारमा भएको वृद्धिसँगै सिर्जना हुने जोखिमको न्यूनीकरण, साइबर सुरक्षाको विकास, वित्तीय प्रणालीको स्रोत साधनहरूको परिचालन, राष्ट्रिय उत्पादकत्व वृद्धि परिचालन गराउनु प्रमुख चुनौतीको रूपमा लिन सकिन्छ। ओके, सबै क्षेत्रका, ओके, के भन्छ, सबै क्षेत्रका चुनौतीहरूलाई संक्षिप्त रूपमा निम्न अनुसार उल्लेख गर्न सक्नुहुनेछ है। जुन मैले यो अहिले पढाइरहेको छु, तपाईँको 10 मार्कमा यसरी सोध्छ भने यो सबैहरू समावेश गरेर लेख्नुहोला है। बुझ्नुभयो नि त? 10 मार्कको यदि प्रश्न 10 मार्कको हुनेछ भने यसरी लेख्ने, वा 5 मार्क्सको सोध्छ भने तपाईँले बैंक तथा वित्तीय संस्थाका चुनौतीहरू बुलेट पोइन्टमा यानि कि 1 2 3 4 5 गरी 10 वटा वा 12 वटा जति पोइन्ट लेखे पुग्छ 5 मार्कको लागि है। तर तपाईँको 10 मार्कको प्रश्न आइदियो भने तपाईँले ध्याय बमोजिम तपाईँले विश्लेषण गर्न सक्नुहुनेछ है। ओके, चुनौतीको रूपमा तपाईँको पहिलो चुनौती भनेको ब्याङ्किङ क्षेत्र अन्तर्गतको चुनौतीहरू है। ब्याङ्किङ क्षेत्रको चुनौतीहरू ध्यान दिनु होला है। कतिपय साथीहरूले चुनौती भन्दाखेरि ब्याङ्क तथा वित्तीय संस्था भन्छ भने ब्याङ्क तथा वित्तीय संस्थाका अर्कै चुनौतीहरू रहेका छन्। ओके, वित्तीय प्रणाली यानि नेपालको वित्तीय प्रणालीको चुनौती भन्छ भने अर्कै चुनौती बुझ्नु होला है। ल, अब वित्तीय प्रणाली भनेको समग्रमा हुन जान्छ है। समग्रमा ब्याङ्किङ पनि आउँछ, गैर ब्याङ्किङ पनि आउँछ, बिमा पनि आउँछ, हरेक कुरा यसमा समावेश गरी चुनौतीको रूपमा लेख्ने। तर तपाईँको ब्याङ्क तथा वित्तीय संस्थाको चुनौती भन्छ भने मात्र ब्याङ्क तथा वित्तीय संस्थासँग रिलेटेड चुनौतीहरू लेख्नु होला है, कन्फ्युज नहुनु होला। ओके, अब ब्याङ्किङ क्षेत्रको चुनौती अन्तर्गत पहिलो पोइन्टले के भन्छ ध्यान दिएर सुन्नुहोला अनि बुझ्न प्रयास गर्नुहोला। वर्तमान सन्दर्भमा रहेका तरलता समस्याको न्यूनीकरण गर्ने समस्या चुनौतीपूर्ण रहेको छ है। तरलतासँगको समस्या एकदम तपाईँको हाई नै रहेको छ है। तरलता समस्या धेरै कठिन चुनौतीपूर्ण रहेको छ। त्यसलाई तरलता समस्या भनेको न्यूनीकरण गर्नको लागि तपाईँको चुनौतीपूर्ण रूपमा लिन सकिन्छ। अर्को पोइन्टले के भन्छ, एकीकृत ब्याङ्किङ कानुनको निर्माण गर्न, यानि कि ब्याङ्क तथा वित्तीय संस्थाको एकीकृत ब्याङ्किङ विभिन्न कानुनहरूलाई एकीकृत गर्न ब्याङ्किङ कानुनहरू निर्माण गर्न। ओके, त्यस्तै गरी युनिभर्सल ब्याङ्किङ मोडेल पूर्ण रूपमा कार्यान्वयन गर्नु, यानि कि सम्पूर्ण ब्याङ्किङ सेवाहरूलाई युनिभर्सल रूपमा, युनिभर्सल मोडेलमा पूर्ण रूपमा लागू गर्न चुनौतीपूर्ण रूपमा रहेको छ। त्यस्तै गरी ब्याङ्किङ प्रणालीमा ब्याङ्क तथा वित्तीय संस्थाको संख्यालाई अर्थतन्त्रको आवश्यकता अनुसार आदर्शतम संख्यामा राख्न, यानि कि यसको अर्थ ब्याङ्क तथा वित्तीय प्रणालीको जुन संख्या छ, शाखा छ, सम्पूर्ण क्षेत्रहरूलाई, ब्याङ्क तथा वित्तीय संस्थाका क्षेत्रहरूलाई आर्थिक क्षेत्र अनुसार, आर्थिक विकास अनुसार, आर्थिक अवस्था अनुसार आदर्श बिन्दुमा संख्यामा राख्न चुनौतीपूर्ण रहेको छ। यसरी लेख्न सक्नुहुनेछ। त्यस्तै गरी सुशासन, ओके, सुशासन, पारदर्शिता, ब्याङ्किङ समावेशिता थप प्रभावकारी बनाउन सक्नुपर्ने, यानि कि थप यसलाई प्रभावकारी बनाउन एकदम चुनौतीपूर्ण रूपमा रहेको छ। अर्को पोइन्टले के भनेछ, तपाईको तरल अभावसँगै, ओके, तरल अभावसँगै बढ्दै गएको अस्वस्थ ब्याजदर प्रतिस्पर्धा न्यून गर्न, यानि कि तरलतासँग रिलेटेड अभाव भएको, यानि कि तरलता न्यून भएको, तरलता अधिक भएको खण्डमा तरलतालाई कसरी आदर्शतम बिन्दुमा राख्न सकिन्छ, त्यसलाई कसरी अस्वस्थलाई स्वस्थ प्रतिस्पर्धा रूपमा कायम गर्न सक्छ भन्ने कुरा यो चुनौतीपूर्ण रूपमा रहेको छ। त्यस्तै गरी तपाईको अनौपचारिक क्षेत्रको वित्तीय कारोबारलाई न्यूनीकरण गर्न, ओके, तपाईको अनौपचारिक क्षेत्रको वित्तीय कारोबारलाई न्यूनीकरण गर्न भन्नुको अर्थ तपाईको बैंक तथा वित्तीय संस्थाको गैर ब्याङ्किङ क्षेत्र, यानि कि जस्तै इक्जाम्पलमा तपाईको छाया ब्याङ्किङ कारोबार भयो, त्यसलाई वित्तीय कारोबारलाई प्रभावकारी रूपमा अनौपचारिक क्षेत्रमा ल्याउन वित्तीय कारोबारलाई न्यूनीकरण गर्न तपाईको चुनौतीपूर्ण रूपमा रहेको छ। त्यस्तै गरी तपाईको अर्को पोइन्टले के भन्छ, केन्द्रीय बैंकको नियमन क्षमता तथा सुपर्यवेक्षीय प्रणालीको प्रभावकारिता बढाउन। यसको अर्थ जुन केन्द्रीय बैंकको रूपमा रहेको छ नेपाल राष्ट्र बैंकको कार्यक्षमतालाई प्रभावकारी बनाउन, नियम तथा सुपर्यवेक्षीय कार्यलाई प्रभावकारिता बनाउन, कार्यलाई यानि कि प्रभावकारी बनाउन एकदम चुनौतीपूर्ण रहेको देखिन्छ। अर्को एकदम महत्त्वपूर्ण चुनौतीको रूपमा तपाईको कर्जाको हरितीकरण, इनसाइडर लेन्डिङ आदिको न्यूनीकरण गर्न एकदम चुनौतीपूर्ण रूपमा रहेको छ। यो भयो तपाईको ब्याङ्किङ क्षेत्रसँग रिलेटेड चुनौतीपूर्ण है। अब आउँछ दोस्रो, यानि कि खमा के भन्छ, पुँजी बजारसँग है, पुँजी बजारसँगको चुनौतीहरू, पुँजी बजारमा के के चुनौतीहरू आउन सक्छ भन्ने कुराहरूको यहाँ उल्लेख गरिएको छ है। बजारमा पुँजी बजार यानि कि वित्तीय प्रणाली अन्तर्गत थुप्रै आउँछ है। ब्याङ्किङ सेक्टर पनि आउँछ, पुँजी बजार पनि आउँछ, बिमासँग सम्बन्धित पनि आउँछ, गैर ब्याङ्किङ सम्बन्धी पनि आउन सक्छ। जुन हामीले अहिले खमा तपाईको पुँजी बजारसँग चुनौतीहरू पढिरहेका छौँ है। ध्यान दिएर सुन्नुहोला है, अनि बुझ्न प्रयास गर्नुहोला। के भन्छ पहिलो पोइन्टले, नियमनकारी निकायको धितोपत्र बोर्डको श्वेतता अभिवृद्धि गर्न। यो पनि एकदम चुनौतीपूर्णको रूपमा रहेको छ। जुन बनाएको छ नियमनकारी निकाय धितोपत्र बोर्ड श्वेतता अभिवृद्धि गर्न एकदम चुनौतीपूर्ण रूपमा रहेको छ। त्यस्तै गरी पुँजी बजारमा, ओके, पुँजी बजारमा वास्तविक क्षेत्रको उपस्थिति बढाउन, यानि कि पुँजी बजारमा वास्तविक क्षेत्र जुन छ त्यसलाई उपस्थिति बढाउन एकदम चुनौतीपूर्णको रूपमा देख्न सकिन्छ। त्यस्तै गरी तपाईको नेप्सो कारोबार यानि कि नेप्सेको कारोबार प्रणालीको आधुनिकीकरण तथा सञ्चालित प्रणालीको विकास गर्न एकदम चुनौतीपूर्ण रूपमा रहेको छ है। यो सम्बन्धी तपाईको बजारसँग सम्बन्धित रहेको छ। त्यस्तै गरी सरकारी ऋण पत्रहरूको के भन्छ डिमेट गर्न, यो पनि एकदम चुनौतीपूर्ण रूपमा रहेको छ है। सरकारी ऋणहरूको डिमेट गर्न एकदम चुनौतीपूर्ण रूपमा देखिएको छ। ओके, ल अब अर्को पोइन्टतर्फ लागौँ। तपाईको अर्को पोइन्टले के भनेको छ, उपकरणहरूको विविधीकरण, यो पनि एउटा चुनौतीपूर्णको रूपमा रहेको छ। उपकरणहरूको विविधीकरण एउटा चुनौतीपूर्ण रूपमा रहेको छ। तपाईको अर्को पोइन्टले के भन्दछ, तपाईको कारोबारको सेटलमेन्ट सोही दिनमा हुने प्रणालीको विकास है। कारोबारको सेटलमेन्ट सोही दिनमा हुने प्रणालीको विकास, यानि कि डे टु डे ट्रान्ज्याक्सनलाई त्यही समयमा त्यही कारोबारमा एक्टिभिटिजलाई सेटलमेन्ट गर्न एकदम चुनौतीपूर्ण रूपमा रहेको छ। अर्को इनसाइडर ट्रेडिङको नियन्त्रण गर्न पनि एकदम चुनौतीपूर्ण रूपमा रहेको छ। ऋणपत्र बजार डेरिभेटिभ मार्केटको प्रभावकारिता बढाउन यो पनि एकदम चुनौतीपूर्ण रूपमा रहेको छ। त्यस्तै गरी अर्को पोइन्टले के भन्छ, अर्को पोइन्टले के भनेको छ भन्दाखेरि तपाईको बीमा क्षेत्रका प्रमुख चुनौतीहरू है। यो कन्फ्युज नहुनु होला, ज होइन कि ग हो है, कन्फ्युज नहुनु होला, ग पोइन्ट हो है। बीमा क्षेत्रसँगको चुनौती यानि कि वित्तीय प्रणाली अन्तर्गत पर्ने बीमा है, बीमा क्षेत्र अन्तर्गत पर्ने चुनौतीहरू ध्याय बमोजिम यहाँ उल्लेख गरिएको छ। पहिलो पोइन्टले के भन्छ, बीमाको पहुँच तथा दायरा, ओके, बीमाको पहुँच तथा दायरा अभिवृद्धि गर्न, यानि कि बीमा सम्बन्धी कारोबार क्षेत्र, यसको बिमाको क्षेत्रहरूलाई दायरा कम भइरहेको छ, त्यसलाई विस्तार गर्न एकदम चुनौतीपूर्ण रूपमा रहेको छ। ओके, त्यस्तै गरी बिमासँग सम्बन्धित साक्षरता अभिवृद्धि गर्न, बिमासँग सम्बन्धित साक्षरतालाई अभिवृद्धि गर्न यो पनि चुनौतीपूर्णको रूपमा रहेको छ। त्यस्तै गरी बिमा अपराधहरूको नियन्त्रण गर्न यो पनि चुनौतीपूर्ण रूपमा रहेको छ। कृषि बिमाको दायरा विस्तार गर्न यो पनि चुनौतीपूर्ण रूपमा रहेको छ। कृषि बुझ्नु होला है। ओके, बिमा सेवाहरूको ग्रामीण अर्थतन्त्रसम्ममा विकेन्द्रीकरण यो पनि चुनौतीपूर्ण रूपमा रहेको छ। बिमा कम्पनी अभिकर्ताको सेवाको आधुनिकीकरण, त्यस्तै गरी बिमा दाबीको भुक्तानीलाई समयमा नै व्यवस्थाको प्रभावकारितामा अभिवृद्धि, यो सबै तपाईको बिमा अन्तर्गत पर्ने चुनौतीको रूपमा रहेका छन्। क्लियर हुनुहुन्छ? ल, अर्को पोइन्टतर्फ लागौँ। तपाईको गैर ब्याङ्किङ क्षेत्रसँग चुनौती, मैले अघि नै भनिदिएछु, गैर ब्याङ्किङसँग पनि तपाईको वित्तीय प्रणाली भन्ने बित्तिकै यो सबै पोइन्टहरू समावेश गरेर डिलिङ गर्नु होला है। ओके, पहिलो पोइन्टले के भन्छ? सुपर्यवेक्षण प्रणालीको विकास है। तपाईको सुपर्यवेक्षण प्रणाली जुन अनुगमन गर्ने, सुपर्यवेक्षण गर्ने प्रणालीलाई प्रभावकारी बनाउन एकदम चुनौतीपूर्ण रहेको छ। आन्तरिक नियन्त्रण प्रणालीको प्रभावकारिता अभिवृद्धि गर्न यो पनि चुनौतीपूर्ण रहेको छ। गैर ब्याङ्किङ क्षेत्रका स्रोत साधन राष्ट्रिय उत्पादकत्वसँगै जोड्न जान, यानि कि गैर ब्याङ्किङ क्षेत्र स्रोत साधन उत्पादकत्वलाई तपाईको उत्पादकत्व राष्ट्रिय उत्पादकत्वसँग जोड्दै जाने एकदम चुनौतीपूर्ण रूपमा रहेको देखिन्छ। त्यस्तै गरी लगानीसँग सम्बन्धित जोखिमलाई न्यूनीकरण गर्न यो पनि एउटा अधिक चुनौतीपूर्ण रूपमा रहेको देखिन्छ। ओके, त्यस्तै गरी तपाईको सामाजिक कोषको विस्तार गर्न है, सामाजिक कोषको विस्तार गर्न यो पनि एक प्रकारको चुनौतीपूर्ण रूपमा रहेको देखिन्छ। त्यस्तै गरी तपाईको सामाजिक सुरक्षा है, सामाजिक सुरक्षा कोषको प्रभावकारी नियमन गर्न, सामाजिक सुरक्षा कोषको विश्वसनीयता अभिवृद्धि गर्न, कारोबारमा हुने दोहोरोपनलाई न्यूनीकरण गर्न, यो भनेको सबै समस्याको रूपमा रहेको देखिन्छ। अर्को भनेको तपाईको के आउन जान्छ? सहकारी क्षेत्रको प्रमुख चुनौतीहरू है। वित्तीय प्रणालीलाई प्रभाव पार्ने एक किसिमको सहकारी क्षेत्रको प्रमुख चुनौतीहरू के के रहेका छन् भन्दाखेरि ध्याय बमोजिम रहेका छन्। पहिलो रहेको छ भन्दाखेरि तपाईको सामूहिकताबाट सामाजिक सुरक्षा कायम राख्नु, सहकारीको प्रभावकारी नियमनकारी निकायको व्यवस्था गर्नु, सङ्ख्यात्मक भन्दा पनि गुणात्मक विकास गर्न, सहकारी क्षेत्रमा स्वनियमन प्रणालीको विकास गर्न, सहकारीको अनुसारको विपन्न वर्ग तथा सामाजिक हितमा केन्द्रित व्यवस्थाको प्रवर्धनमा जोड दिन, समस्याग्रस्त सहकारीको समस्या गरी निक्षेपकर्ताको सुरक्षा गर्न, यो सबै तपाईको सहकारी क्षेत्रको प्रमुख चुनौतीको रूपमा लिन सक्नुहुनेछ। ओके, अन्त्यमा अनि निष्कर्षमा के रहेको छ भन्दाखेरि तपाईको ध्यान दिएर सुन्नुहोला, निष्कर्षमा यी कुराहरू लेख्न सक्नुहुनेछ। के के दिएछ भन्दाखेरि यी माथि उल्लेखित, ओके, यी माथि उल्लेखित क्षेत्रगत चुनौतीको अतिरिक्त भुक्तानी प्रणालीको आधुनिकीकरण, national payment switch, gateway to Vikas, okay, digital payment instrument to Vikas, भुक्तानी कारोबारको लागत न्यूनीकरण, रियल टाइम ग्रस सेटलमेन्टको थप प्रभावकारी कार्यान्वयन, वित्तीय प्रणालीमा आधुनिकीकरणको विस्तार र सबै क्षेत्रको नियमनकारी प्रभावकारिता अभिवृद्धि जस्ता चुनौतीहरूको समाधान गर्दै चुनौतीलाई अवसरको रूपमा रूपान्तर गर्नुपर्ने आवश्यकता देखिन्छ। तपाईँले यति निष्कर्षमा लेखे हुन्छ है। ल साथीहरू, आशा गर्दछु कि भिडियो एकदम राम्रो नै लाग्यो होला। ओके, यदि राम्रो लाग्यो होला भने भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला आफ्नो साथीहरूलाई। ओके, अनि साथीहरू आफ्नो रिटेनलाई एकदम निरन्तरता दिनुस्, लेखन सिप बनाउनुस्, लेखन सिपलाई स्ट्रङ बनाउनुस्। यति भन्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।